हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। एउटा नयाँ भिडियो लिएर तपाईँहरूसम्म आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। र मैले फेरि पनि फुलको सिडको गिफ्ट पाएको छु। अगेन मेरो भाइ बुहारीले फेरि युकेबाट हामीले फुलको सिडहरू ल्याइदिएको छ। यो कसमस, यो चाहिँ सेन्टेड भन्ने छ है। यो चाहिँ I think यो मल्टी पेटल्स, डबल पेटल जस्तो लाग्छ मलाई यस्तो। अनि यो चाहिँ पियोनिया भन्नेले चाहिँ यो चाहिँ हामी पियोनी भन्छौँ नि है। यो चाहिँ मेरो फर the first time म यो यसको बल्ब चाहिँ लगाउन गइरहेको छु है। यो चाहिँ मैले गमला खाली गरेको छैन, त्यो गमला खाली गरेँ यो चाहिँ एक दुई दिनमा छर्नु पर्ला। यो पियोनी चाहिँ एउटा मात्रै बल्ब लाएर हेर्छु म। यसलाई चाहिँ म गार्डन सोइल अनि पत्करको मिक्सरमा अहिले केही मलसल केही नमिसाइकन रोप्नु पऱ्यो, कस्तो हुँदो रहेछ। I'm so excited है, अब हुन्छ कि हुँदैन। अब डेट अनुसार त ठिकै छ, प्लान्टेड फेब्रुअरी टु मे भनेको छ होइन, यसको टाइम अझै छ। अनि यहाँनिर इन्स्ट्रक्सनहरू पनि दिइरहेको रहेछ कि plant February to May, full sun or partial shade अनि बेड्स ओर बोर्डर भन्ने छ होइन। यो कसरी लाउने भने त पछाडि पनि इन्स्ट्रक्सन यस्तो दिइरहेको हुने रहेछ, कसरी भनेर लाउने भनेर। सो म चाहिँ अब यो पियोनीको बल्ब लाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले एउटा पोली ब्याग खाली थियो, मेरो एउटा पोली ब्याग खाली थियो, त्यहाँ मैले के लगाएको थिएँ अनि त्यो मैले रिपोर्ट गरेँ, त्यो माटो चाहिँ त्यही थियो कि। अनि मैले त्यहाँ हल्का पत्कर मिसाएर अब त्यसमा नै म रोपिदिन्छु, मलसल केही मिसाएको छैन। हेरौँ कस्तो हुँदो रहेछ। फर्स्ट चाहिँ let's unbox this. यो चाहिँ मैले अनबक्स गरेँ। यस्तो यो कोकोपिटमा यसरी यो यसको बल्ब भन्ने हो कि यो ट्युबरोज भन्ने यस्तो हुँदो रहेछ। हेर्नुहोस् त, महँगो पनि महँगो रहेछ। यो एउटालाई 5 पाउन्ड भनेपछि त हाम्रो नेपाली त कति पुग्यो होला भने त अहिलेको हिसाबले नै 1000 यस्तो पो हुने रहेछ। हेर्नुहोस् त, सायद यसलाई पनि कट गरेर रोप्न मिल्छ होला, तर यो फर्स्ट टाइम भएको भएर म चाहिँ यसलाई केही डिस्टर्ब नगरिकन यतिकै म अब यो पोली ब्यागमा यो मसँग सुकेको भन्नाले कुहेको पत्कर अलिक कम थियो, त्यही भएर मैले यो ताजा नै मिसाइदिएछु, किनभने माटो पोरस हुन्छ नि त। यस्तो मिसाइदिएको छु। अब यसलाई चाहिँ म यहीँ हालिदिन्छु। अघि यो पनि मिसाउनु पर्ने रहेछ है, ठिकै छ, तर मिसाउँदा हुन्छ, मिसाइदिने होला है। कसो गर्ने कसो गर्ने भन्दा भन्दा मैले चाहिँ त्यो योसँग आएको कोकोपिट पनि यसमा मिसाइदिएँ। अब यसलाई यो ट्युबरोज भन्ने कि बल्ब भन्ने हो, त्यो सानो भयो, गमलामै रोप्नुपर्छ कि है। यो चाहिँ राम्रो छाँटकाँट देखिएन, मसँग गमला खाली त छ माटोको एउटा, त्यहाँ रोप्नु पऱ्यो है त। के गर्ने के गर्ने भनेर सोद्धा सोध्दै यो चाहिँ ठुलो रहेछ है। मैले त सानो सोचेको थिएँ कि सानो सानो बल्ब यो उसहरूको जस्तै के भन्छ यो बिगोनियाको जस्तो बल्बहरू हुन्छ होला, यो कति लामो रहेछ कि, त्यही भएर यसलाई चाहिँ मैले अब यो मेरो माटोको गमला थियो मसँग रोप्नु भन्ने ल्याएको मैले खास जिरेनियमको लागि। अब जिरेनियम त बेला भएको छैन, त्यसको लागि अर्को गमला ल्याउँला होइन। यसमा चाहिँ म अब यो पियोनीको बल्ब रोप्छु। त्यसको लागि चाहिँ हामीले पहिला जरामा इँटा गमला यो टुक्रा छ तपाईँहरूसँग, त्यो यसरी हालिदिनु होला। अब यो मेरो फर्स्ट एक्सपिरियन्स हो है, मैले अहिलेसम्म रोपेको छैन यो चिज, त्यही भएर अब अहिले मैले यसमा मल चाहिँ हालेको छैन है, किनभने यो पत्करै कुहिएर मल हुन्छ। यो मसँग धेरै सुकेको चाहिँ थिएन पत्कर कुहिएको, त्यही भएर मैले यो फ्रेस पनि हालिदिएँ, केही पनि हुँदैन, माटो पोरस हुन्छ मजाले। यसरी अहिले यसमा भएको थियो उस पनि मैले यसैमा हालिदिएँ यो कोकोपिट। र यसलाई यसरी मजाले मिक्स गरेर हामी यो बल्बलाई यसमा रोपिदिउँ यस्तो गरेर है। झम्टा झुम्टीहरू चाहिँ जलामा जरा जला पो भन्छ, जरामा राखिदिउँ यसरी। ठिकै हुन्छ होला। अब यसलाई ठाडो गर्ने होला कि सुताएर राख्ने होला है? यसरी यसरी रोपौँ है त। यसो गर्दाखेरि चाहिँ म आइडिया भएन कि यो कसरी रोप्ने होइन त। यो बिचरा उहाँ उताबाट कस्तो उस गरेर ल्याइदियो उनीहरूले है। सबै कुहिएछ हेर्नुहोस् न यसरी। यो पनि यस्तो सुकेछ, तर केही छैन, पलाउँछ होला। ठाडै गरेर रोप्दा ठिक होला है कि के हो साथी हो, आइडिया भएन मलाई त। यसलाई काटिदिउँ भन्यो भने फेरि बिग्रिने भने डर। ल जे त होला, यसरी सुताएर रोपिदिएँ है त। है माटोले छोपिदिउँ। यो पलाएको होला चाहिँ नछोपौँ होला है। कस्तो अप्ठ्यारो भएको। कुनै पनि नयाँ चिज लाउने बेलामा त यति टेन्सन हुन्छ है, कतै बिग्री पो हाल्ने हो कि भन्ने पिर पनि छ। उहाँ उहाँदेखि यसरी ल्याइदिएको छ है। अब फेरि यसलाई बचाउन सकिएन भने त बरु आफैले किनेको भए त केही जस्तो, केही जस्तो किनभने माया त खती त हुन्छ नि त। तर झन् अर्काले ल्याइदिएको गिफ्टको त कस्तो चाख हुन्छ कि होइन। ल केही नहोस्। यो चाहिँ अब मैले जस्तो सोचेर बाङ्गे गयो है। अब काटौँ भने डर लाग्ने, यतिकै रोप्दा चाहिँ बाङ्गे भयो, ठाडो रोपो भन्दा नि भने यसो सुताएर रोपिदिउँ भने, किनभने यो यसरी आएको थियो नि त। यसरी मलाई यसको बारेमा केही आइडिया पनि छैन, फर्स्ट टाइम रोपिरहेको छु हामीले होइन। Let's hope यो राम्रो होस्। अब टाइम त रहेछ अझै, त्यही भएर मैले रोपिहालेको। अब त्यो कसमस चाहिँ म पछि एउटा गमला अलिक खाली गरेर त्यो छर्नु पऱ्यो कि, त्यसको पनि टाइम त छ, यो मेसम्म भन्छ त्यसमा पनि। ल यसलाई चाहिँ यसरी रोपिदिएँ मैले। यो चाहिँ फालिदिउँ हो कि के गर्ने होला, यो त कुहिएछ, काम त लाग्दैन होला। ल बरु भन्दा यसरी कैँचीले काट्नु पर्ने रहेछ है, सुकेर कडा भएर रहेछ कि यो। अब let's hope for the best, राम्रो होस् मेरो यो। म यसको अपडेट तपाईँहरूलाई दिँदै गरौँला। फर्स्ट टाइम हो मेरो है। अब पिङ्क कलरै होला सायद है। यस्तै फुलोस् मेरो पनि। हस् त, see you next video. Bye. Keep supporting, keep gardening.